नमस्कार, म टंक पन्त, नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको उपाध्यक्ष, एसिया च्याप्टरको अध्यक्ष। आज म फेरि लकडाउनको 81औँ दिनका दिन पृथ्वी राजमार्ग तर्फ निस्किएको छु। म झन्डै लकडाउन प्रारम्भ भएको एक हप्तापछि चैतमा पनि यो हाइवेमा आएको थिएँ। त्यतिखेर पनि मैले आदरणीय दर्शक महानुभावहरूलाई लकडाउनको अवस्था, सुरुको अवस्थाको बारेमा जानकारी गराएको थिएँ। र आज 81औँ दिनका दिन नेपालमा लकडाउन अलि बेग्लै किसिमको भएको छ र यो पृथ्वी राजमार्गसँगै यो बगिरहेको त्रिशुली नदी बर्खा करिब करिब लागेको हुनाले पानी नदी धमिलो पनि भइसकेको छ, निकै बढेको पनि छ। नदी जति बढ्दो छ नेपालमा त्यति कोरोना सङ्क्रमितहरूको सङ्ख्या पनि निरन्तर बढिरहेको छ। यो बढोत्तरी जसरी भइरहेको छ यसले नेपाललाई कहाँ पुर्याउने हो भन्ने चिन्ता र चासो, विभिन्न प्रश्नहरू समेत उब्जिन थालेको छ। वास्तवमा दैनिक 250, 260 सम्म बढ्न थाले नेपालमा। सुरुमा चैतको दोस्रो हप्ता जुन बेला मैले यो हाइवेमा आउँदाखेरि आम दर्शकहरू समक्ष, आम आदरणीय दर्शकहरू समक्ष केही कुरा बताएको थिएँ, त्यतिखेर यो हाइवेमा दुई तिनवटा कार मात्रै देखिन्थे, मोटरसाइकल देखिन्थेनन्, सम्पूर्ण पसलहरू बन्द थिए। तर आज 81औँ दिनका दिन पसलहरू खुल्न थालेका छन्। लकडाउनको मोडालिटी चेन्ज भएको छ। निजी कारहरू चल्न थालेका छन्, ढुवानी का सवारी साधनहरू पनि चल्न थालेका छन् र सरकारले लकडाउनको मोडालिटी चेन्ज गरेपछि कोरोना सङ्क्रमित घटेछन् कि भन्ने मान्छेलाई पर्न सक्छ, तर जति कोरोना सङ्क्रमितहरूको बढ्दो अवस्था छ त्यति लकडाउनलाई खुकुलो गर्नुपर्ने बाध्यता पनि भएको छ। किनभने कतिसम्म अब बन्द गर्ने, मान्छेमा उकुस मुकुस भइसक्यो, अप्ठ्यारो पनि भइसक्यो। जनताको आवाजलाई मध्यनजर राखेर नेपाल सरकारले पनि निकै ध्यान पुर्याएर, निकै अध्ययन गरेर लकडाउनको मोडालिटी परिवर्तन गरेको छ। यो मोडालिटीलाई हेर्दाखेरि अहिले अब आजदेखि सहरमा अथवा कम सङ्क्रमित भएका ठाउँमा निजी सवारी साधनहरू जोर बिजोर गरेर चलाउने र सामाजिक दूरी कायम गरेर उद्योग सञ्चालन गर्ने, होटलहरू सञ्चालन गर्ने, पसलहरू खोल्ने जस्ता कामहरू भइरहेका छन् र आजैदेखि त्यो काम भइरहेको छ। र हाइवेमा पनि त्यस्तै किसिमको व्यवस्था गरिएको छ, तर सरकार सार्वजनिक सवारी साधनहरू अहिले पनि बन्द छन्। अन्तर्राष्ट्रिय उडानहरू, डोमेस्टिक उडानहरू बन्द नै छन्। सभा सम्मेलनहरू सम्पूर्ण रूपमा बन्द नै छन् र यो अवस्था कहिलेसम्म जाने थाहा छैन। अहिले पनि अब नेपालमा सङ्क्रमितहरूको सङ्ख्या 4600 पुगेको छ, मृत्यु हुने 16 जना भएका छन् र भने सन्चो भएर घर फर्किनेहरूको सङ्ख्या 861 छ। विश्वमा 75,83,891 सङ्क्रमित भइसकेका छन्, जसमा मृत्यु हुनेको सङ्ख्या 4,23,081 जना रहेको छ भने सन्चो भएर घर फर्किनेहरूको सङ्ख्या 38,35,000 को हाराहारीमा रहेको छ। यसरी विश्वमै फैलिएको कोभिड-19 कोरोना महामारीले सबैलाई त्रास फैलाएको छ र नेपाल पनि त्यसमा अछुतो रहन सकेन। सबैका मुखमा मास्क छन्, अहिले कसैले हात मिलाउँदैनन्, कसैले हक गर्दैनन्। साँझमा हुने रेस्टुरेन्टहरू सम्पूर्ण बन्द छन्, रेस्टुरेन्टहरूको अवस्था त्यस्तो छ। शैक्षिक संस्थाहरू अहिले पनि बन्द नै छन्, बन्द नै गर्ने अहिले सरकारले भनेको छ। तर करिब करिब एसी प्रारम्भ हुने बेलामा लकडाउन प्रारम्भ भएको हुनाले एसी स्थगित थियो। अहिले एसीको पनि आन्तरिक मूल्याङ्कनद्वारा नै नम्बर दिएर पास गर्ने, उसको आन्तरिक मूल्याङ्कन जुन जस्तो थियो त्यो अवस्थामा पास गर्ने भनेर सरकारले निर्णय गरेको छ। त्यस हिसाबले हेर्दाखेरि अब एसी पनि नहुने भएको छ र विद्यार्थीहरू यो 2 महिना यत्तिकै पनि बसेका थिए, पहिला करिब करिब तयारी अवस्थामा थिए। ती विद्यार्थीहरूलाई एउटा राहत पनि भएको छ। तर कतिपयले अलि आन्तरिक मूल्याङ्कनभन्दा अहिले एसईमा अलि बढी मेहनत गरेकाहरूलाई अप्ठ्यारो पनि पर्ने होला। तर समग्रमा विद्यार्थीहरू खुसी नै भएको देखिन्छन्। यो नेपालको स्थिति छ। र आर्थिक अवस्था भन्यो भने एकदमै जर्जर बन्दै गइरहेको छ नेपालको। हुन त विश्वमा पनि त्यही अवस्था छ, तर नेपाल आफैमा अलि गरिब मुलुक भएको हुनाले पनि सम्पूर्ण उद्योग कल कारखानाहरू बन्द हुँदाखेरि त्यसले ठुलो मार पारेको छ। त्यसलाई ध्यानमा राखेर सरकारले उद्योग कल कारखानाहरूलाई सामाजिक दूरी कायम गरेर सञ्चालन गर्ने निर्णय गरेको छ। र अब म यो पृथ्वी राजमार्ग हुँदै महेन्द्र राजमार्ग हुँदै आज यो सम्पूर्ण यो हाइवेको अवस्थाको बारेमा जानकारी गराउनेछु। खास गरी पसलहरू यी चैतको दोस्रो हप्ता जस्तो थियो पसलहरू, हाइवेका पसलहरू अहिले पनि सिल गरिएको छ। भन्नाले अगाडिपट्टि सबैले डोरी टाँगेका छन्, डोरी पनि देखिँदैन कि जस्तो गरेर त्यहाँ बोतल झुडाइएको छ, मान्छे भित्र पस्न दिएको छैन। कोही कोही ठाउँमा अलिअलि चल्न थालेका छन्। अब असार 1 गतेदेखि धेरै चलाउने सरकारको योजना छ, तर एकदमै सामाजिक दूरी कायम गरेर चलाउने भनिएको छ, सतर्कता अपनाउने भनिएको छ। तर पनि जति संवेदनशीलता थियो चैतको दोस्रो हप्ता, वैशाखभरि मान्छेमा डर, भित्रै बस्ने बाहिर ननिस्कने भन्ने थियो। सुरु सुरुमा त त्यो लकडाउनमा पुराना फोटाहरू फेसबुकमा राख्ने अनि विभिन्न परिकारहरू खाना बनाएर खाने घरमा, त्यस्तो पनि गरेर समय बिताए। तर पछिल्लो समय त्यो पनि अब यति लामो समयसम्म जाला भन्ने पनि थिएन, तर यति धेरै सङ्क्रमित बढ्ला नेपालमा भन्ने पनि थिएन। तर अहिले सङ्क्रमितको सङ्ख्या निकै बढेर गएको छ। अब अन्य देशको तुलनामा त हाम्रो कमै हो, तर पनि त्यो रूपमा जसरी बढिरहेको छ, 200 250 गरी जसरी बढिरहेको छ त्यसरी बढ्ला भन्ने अनुमान चाहिँ गरिएको थिएन। यो हाइवेको अवस्थालाई हेर्दाखेरि निजी कारहरू केही चलेका छन् आज र ट्रकहरू निकै धेरै चलेको देखिन्छ र यो टिपरहरू पनि चलेका छन्। र आज हामी यो हाइवे अवलोकन अनुमानका सन्दर्भमा हिँड्दै गर्दा मसँग विश्वराज शर्मा, मिना शर्मा, शारदा शर्मा पनि साथमा हुनुहुन्छ। किनभने यो बाटो अनुगमन गर्न एक्लै पनि हिँड्ने कुरा पनि भएन, कस्तो छ कस्तो छ पनि भन्नु पर्यो। यो पृथ्वी राजमार्गको सडक हो।
सुरुमा सम्पूर्ण रूपमा बन्द भएको पृथ्वी राजमार्ग लकडाउनको सुरुमा अहिले कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदाखेरि खुकुलो बनाउनु पर्ने बाध्यता पनि भएको छ। नागरिकहरूलाई अप्ठ्यारो पनि पर्यो र दैनिक ज्यालादारी गर्ने मात्रै नभएर अन्य काम गरी खानेहरू लगायत जागिर खानेहरू सबैलाई अप्ठ्यारो पर्न थाल्यो। त्यही अप्ठ्यारोलाई ध्यानमा राखेर पनि सरकारले यो